सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा चिना टिप्पणी बनाउन, घरका वास्तुशास्त्रको बारेमा, विभिन्न वरवधुको चिना कुटमिलान यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा जन्म, साल, महिना, गति, समय टिपाएर आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू र समयलाई चिन्न सक्नुहुन्छ। यस्तै यी ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ भनिएको छ। हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि जीवनको अन्त्य सुनिश्चित छ। जीवनको अन्त्य सुनिश्चित भइसकेपछि यो जीवनको अन्त्य हुने बेलासम्म के के कर्म गर्छौँ त, कस्तो समय पद्धतिमा हामीलाई के कर्म गराइदिन्छ त भन्ने कुरा तपाईहरूकै चिनाको कुण्डलीमा ग्रहहरू हुन्छ। कसैको आचरण व्यवहार सिद्धान्त राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ भने कसैको नराम्रो आदत बानी, नराम्रो कर्म हुन्छ। हामीले जब पृथ्वीमा सन्तान जन्माइसक्यौँ भने जन्म दिने मातापितालाई पक्कै पनि मेरो सन्तान असल बनोस्, राम्रो बनोस्, सफल बनोस् भन्ने इच्छा जसको पनि हुन्छ। तर इच्छा चाहना त छ, तर इच्छा चाहना अनुसारको उसलाई कर्म गर्न दिएन भने हामीले के गर्छौँ त, आफ्नो सन्ततिलाई गाली गर्छौँ र नराम्रा शब्द प्रयोग गर्छौँ, कुट्ने पिट्ने गर्छौँ। तर उसको त्यो समय पद्धति होइन, उसले गरेको होइन, उसका ग्रह योगहरूले गराइएको हो। जस्तो कसैको छोरा बाउ विद्वान छ, बाउ चाहिँ कर्मचारी ब्रह्मचारी छ भने सन्तान चोरी पनि जन्मन सक्छ, बानी बस्न सक्छ, अपराधी कार्य पनि गर्न सक्छ। यस्तै यी ग्रहहरू हुन्छन्। यी ग्रहहरूले हुँदाखेरिमा सबै मानिसहरूलाई धन सम्पत्तिले होइन, ग्रहले नै त्यस्तो परिणत बनाउँछ। जस्तो कुनै तपाईँ ब्याङ्कको सिओले ब्याङ्कमा कुनै आर्थिक लेनदेनमा गडबडी गर्छ, तर उसलाई चाहिँ ब्याङ्कको सिओ भन्दैन, ग्रहले त्यस्तो गराइदिन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि यी कानुनविद हुन्छन्। कानुनविदहरूमा पनि विभिन्न कानुनविदहरूलाई पनि समस्या बन्छ। किन भन्दाखेरि उनीहरूको चिनामा त्यस्तै योगहरू भयो भने यसरी बन्ने गर्छ। र राजनीतिक कर्मीलाई पनि त्यस्तै हो। राजनीतिकको समय परिस्थिति राम्रो आयो, फलदायी बन्न सक्छ, राम्रो हुन्छ। अब नराम्रो समय आयो भनेपछि राम्रो कर्म गर्ने मान्छेलाई पनि नराम्रो परिणत गराउँछ। त्यसो भएर यी के हुन् त पृथ्वीमा सबै ग्रहका देनहरू। जब हामीमाथि ठुलो आपद विपद र समस्या आइलाग्यो भनेपछि हामी पीर चिन्ता लिन्छौँ र समस्या आयो भनेर अर्कालाई दोष दिन्छौँ। तर समस्या त आयो, किन आयो, कसरी आयो, के कारणले आयो? चिनाको कुण्डलीमा राम्रो ग्रह चलेको थियो, गुरुले भन्थ्यो।
तर नराम्रो समय आइदियो, समस्यामा पर्नुभयो। किन पर्नु भन्दा चिनाको योगले तपाईलाई नराम्रो समस्या परिणतमा लैजान्छ। यसरी हाम्रा पृथ्वीमा यी जीव जन्तु प्राणीहरू छन्, यी प्राणीहरू को पनि शुभ र अशुभ फलहरू छ। जस्तो तपाईँको हामीले गौमाता कराइन् भनेपछि त्यसको समयअनुसार बिहान बेलुका दिउँसो मध्याह्नमा कतिखेर चाहिँ गाई कराएपछि के फल प्राप्त हुन्छ भन्ने कुरो पनि हुन्छ। र कुकुरको विचार पनि हुन्छ, कुकुर रोयो करायो भने पनि हुन्छ, कुकुर रोयो भने। यस्तै स्यालहरूको पनि हुन्छ, यस्तै हरिणहरूको पनि हुन्छ, जरायोको पनि हुन्छ। र त्यति मात्र होइन, पृथ्वीमा हामीले सर्पहरू चिसो ठन्डी समयमा सर्पहरू जमिनमा बस्छन्, निक्लिँदैनन्। तर हामीले कार्तिकको महिना, मङ्सिर पुसको महिना सर्पहरू देखियो भने त्यसको पनि शुभ र अशुभ फलहरू हुन्छ, त्यसको पनि शुभ र अशुभ फल छ। यस्तै हामीलाई छिक्काहरू आछ्यौँहरू आउँछ, यसको पनि शुभ र अशुभ फलहरू छ। जतिखेर मन लाग्यो त्यतिखेर र हरेक दिन आउँदैन, कहिलेकाहीँ आउँछ। यस्तै हाम्रो यी बाघहरू कराएको, स्यालहरू कराएको पनि फलहरू छ। यस्तै कागहरू कराएको पनि फलहरू हुन्छ। तपाईले कागहरू कसरी करायो, कस्तो रुखमा बसेर करायो, के किन भन्ने हुन्छ। त्यसै यी नक्षत्रहरू छन् र यी के हुन् भन्दा सबै ग्रहका खेलहरू छन्। र प्रश्नादि विचार हुन्छ। जस्तो प्रश्न गर्ने मान्छेले केही प्रश्न गर्छ भने त्यसले कुन प्रहरमा प्रश्न गरौँ र त्यसको उत्तर के हुन्छ भन्ने कुरा पनि छ। तपाईले के खोज्नुहुन्छ त्यो तपाईभित्र छ, कुनै ब्रह्माण्डमा पनि छैन, तपाईको आत्माभित्र मात्रै छ। तपाईले मैले के खोजिरहेको छु त्यो प्राप्त गर्न सक्छु कि सक्दैन भन्ने कुराको प्रश्नको उत्तरको लागि तपाईले आफ्नो कुण्डलीमै खोज्नुपर्छ। तपाईले यो चिज प्राप्त गर्ने मेरो इच्छा चाहना छ, तर मैले यो चिज प्राप्त गर्न सक्छु कि सक्दिनँ त भनेर तपाईँ खोज्नुहुन्छ भने तपाईँको चिनाको कुण्डलीमा तपाईभित्रै छ। तपाईँ बाहिर दौडधुप नगर्नुहोस् र तपाईँ मुङलान स्वदेश विदेश पनि नगर्नुहोस्, तर तपाईँको चिनाको कुण्डलीमा छ, त्यहाँभित्र छ। स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, जेल र नेलको यात्राको योग पनि तपाईँको त्यहाँ चिनाकै कुण्डलीमा छ, तपाईँको जन्म पत्रिकामा। त्यस्तै यी अपराधी कार्यहरू गर्छन् तिनी मान्छेहरूको चिनाको कुण्डली कस्तो हुन्छ र तिनले कसरी अपराध गरे, पत्ता लाग्ने र नलाग्ने, तिनीहरूले सजाय भोग्ने र नभोग्ने त्यो पनि छ। कसै मान्छेले अपराध त गर्यो तर उसले सजाय भोग्न परेन, राज्यले कानुनले नै छुट दिदियो भने उसको चिनाको कुण्डली पनि त्यस्तै हुन्छ। त्यसो भएर हामीले भन्छौँ गुरु हुँदैमा सबै कुराहरूको पोख्त हुँदैन कोही पनि, किनकि कहिलेकाहीँ गुरुबाट पनि गल्ती हुन पुग्छ। हुन त गुरुहरूले चाहिँ कहिले पनि नराम्रो काम गर्दैनन् भन्ने शास्त्रमा र तपाईँहरूको भनाइमा विचारमा छ, तपाईँहरूलाई लाग्छ पनि गुरुबाट राम्रो काम नराम्रो काम हुँदैन। सबैलाई अर्थी उपदेश र कर्म सिकाउनुहुन्छ भन्ने कुरामा हामी के छौँ, पूर्ण विश्वास छ। तर हामीमा पूर्ण विश्वास छ, तर गुरुकै पनि दिन दशा बिग्रियो भने गुरुलाई पनि कहिलेकाहीँ कुबुद्धि पलाउँछ। त्यसो भएको कारणले के हो भन्दा पृथ्वीमा चलिरहेको गाडी पनि कहिलेकाहीँ बिग्रिन पुग्छ। त्यस्तै हो, हामी पृथ्वीमा आफ्नै घरमा पनि घरमाथि तल हिँड्दाखेरिमै चोटपटक लाग्छ, हातखुट्टा टुटफुट हुन्छ। हिँड्न त सधैँ हिँडिरहेको, त्यही ठाउँमा सधैँ खाना खाइरहेको, सधैँ चाहिँ काम गरिरहेको आफ्नै घरमा, तर दिन दशा बिग्रियो भनेपछि के हुन्छ भन्दाखेरिमा आफ्नै घरभित्र पनि निसासिएर बेडबाट उठ्दा हिँड्दा पनि के हुन्छ त भन्दाखेरि चक्कर चलेर ढलेर चोटपटक लाग्छ। त्यसो भए यो हाम्रो दिन दशा ग्रहहरू कस्तो छ चिनाको कुण्डलीमा र कस्तो बन्ने भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले मृत्यु खोज्नको लागि, काल खोज्नको लागि, शत्रु खोज्नको लागि, रोग खोज्नको लागि धेरै टाढा पुग्नु पर्दैन, दौडधुप गर्नु पर्दैन। तपाईँका चिनाका कुण्डलीमा त्यस्तै योगहरू छन्, त्यस्तै विधि पद्धति छ भने तपाईँ स्वयं आफैमा उत्पन्न हुन्छ। तपाईँमा स्वयं आफैमा उत्पन्न हुन्छ। कसरी उत्पन्न हुन्छ, केबाट उत्पन्न हुन्छ भन्छ। जस्तै हामीले धेरै विचार गर्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ र सोच्नु पनि पर्छ।
जस्तो कुनै व्यक्तिको घर चोरी हुन्छ, उसको घर चोरी हुने मान्छेले त चोर छ, त्यसले त अपराधको सजाय पाउला, तर उसको चिनाको कुण्डलीमा पनि घर चोरी हुन लेखिएको हुन्छ अनि तब मात्र त्यसको घर चोरी हुन्छ, नत्र भने त्यही ओल्तिर पल्तिर घर चोरी नहुने त्यसैको चोरी हुनुपर्ने कारण के होला? उसको चिनाको कुण्डलीमा घर चोरी हुन लेखो भनेपछि घर चोरी हुन्छ। जस्तो तपाईँको गहनाहरू चोरी हुन लेखो भने चोरी हुन्छ, तपाईँको पैसा चोरी हुन लेखेको छ भने चोरी हुन्छ। अब कसैको चाहिँ हामी के छ सुरक्षित कहाँ मान्छौँ त ब्याङ्क ब्यालेन्समा मान्छौँ, तर ब्याङ्क ब्यालेन्सबाट पैसा हराउँछ, ब्याङ्कै ब्यालेन्सको कर्मचारीले अवरोध गरिदिन्छ त त्यो के हो त? अनि अब हामी कसको विश्वास गर्ने, कहाँ विश्वास गर्ने, कसलाई विश्वास गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ अर्काको विश्वास होइन कि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ है ग्रहका योगहरू, तिनै योगहरूले तपाईँहरूले दुःख पाउने सुख पाउने हुन्छ र तपाईँको पैसा चोरी हुन्छ। जस्तो तपाईँले ब्याङ्कबाट निकालेर घर राख्नुभएको छ, भोलि काम गर्नुला भने रातभरि चोरी हुन्छ। अब तपाईँ त्यस्तै परिस्थितिमा कहाँ जानुपर्छ? त्यसो भएर हाम्रो यो सबै कुराहरू के हुन्छन् भने चिनामा लेखिएको हुन्छ, न कसैले बनाइदिने हो, न कसैले ल्याएर राखिदिने हो, न कसैले योजना बनाइदिने हो। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भन्दा हाम्रो चाहिँ जन्मपत्रिकामा हुन्छ। जुनसुकै जाति धर्म पेसा भए पनि त्यो जन्मपत्रिकामा कर्म लेखिएकै हुन्छ। जस्तो आज के हो, शुक्रबार हो। अब शुक्रबार आज कति बजे जन्मिने मान्छेको कस्ता ग्रहहरू हुन्छन् त, कति डिग्रीको योग बना हुन्छ त, ऊ कति बजे जन्मियो त, कुन नक्षत्रमा जन्मियो त, कुन अक्षरमा जन्मियो त, कुन पाउमा जन्मियो त, आजको बार बेला अनुसारको 8वटा बार बेला हुन्छ नि, त्यो 8वटा बार बेला अनुसारको कुन बार बेलामा जन्मियो त, र उसको आमाको बुवाको वंशानुगत उसमा कस्तो सर्न आयो त, आयो कि आएन त भन्ने कुरा पनि हुन्छ। जसलाई जिन तत्त्व भन्छ डाक्टरहरूले, क्रोमोजोमहरूको मिलनमा हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा जस्तो जन्मदिने मातापिता गोरो छ, सन्तान कालो पनि जन्मिन्छ। जन्मदिने मातापिता काला छन् तर सन्तान गोरो पनि जन्मिन सक्छ कि हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ गधाहरू के हुन्छन्, एउटै प्रकृतिका हुन्छन् अरे, एउटै प्रकारका हुन्छन् अरे। काउ भनेको गाई भनेको डिफ्रेन्स प्रकारको हुन्छ अरे। गाईहरू कहिले राता हुन्छन्, सेता हुन्छन्, काला हुन्छन्, माले हुन्छन् भन्ने हो। त्यसो भएर के छ भन्दाखेरिमा तपाईँहरूले र हामीले जे जे पृथ्वीमा जस्तो कर्म गर्छौँ यो सबै कुराहरू हामीले भोग्नुपर्ने बन्नुपर्ने हाम्रै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
हजुर, छोराको जन्ममिति बताउनुहोस्।
2059 भदौ 10 गते।
हजुर हजुर,
समय दिउँसो 12 बजेर 16 मिनट।
12 बजेर 16 मिनट। जन्म जिल्ला
जन्म जिल्ला पर्वत।
पर्वत। 59 भनेको त 22 वर्ष 23 वर्षको हुन लाउनु भएछ त होइन?
हजुर।
अब भदौको 10 गते 22 23 पुरा भएर 24मा लाग्नुहुन्छ होइन?
हजुर।
अनि हजुरको उहाँको चाहिँ जन्म सोमबारको जन्म मीन राशि आउँछ के रे?
हजुर, मेन राशि नै हेर्छौँ गुरु।
ए, सोमबारको जन्म मीन राशि नै हेर्नुहुन्छ।
हजुर।
अब उहाँको चिनाको कुण्डलीले के भन्छ भन्दा टेक्निकल पढे पनि सरकारी जागिर हुन बहुत गाह्रो हुन्छ होइन?
हजुर।
अब टेक्निकल पढे पनि जुनसुकै क्षेत्र पढे पनि सरकारी जागिर गाह्रो हुन्छ। उहाँ त विदेश गइसक्नु पर्ने हो त।
ए, विदेश भ छैन त नि क्या गुरु।
अनि के भयो, भिसा रिजेक्ट भयो?
हजुर, एकचोटि रिजेक्ट भयो, फेरि अर्को ठाउँ एप्लाई गरेको हो के गुरु।
हुन्छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, उहाँको भिसा आउँछ, तपाईँले यो प्रक्रिया गर्नुहोस्। विदेशै जा भनेर लेखेको छ होइन?
हजुर।
अब जे लेखेको छ त्यही गर्नुपर्छ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2059 साल 5 महिना 10 गते सोमबार परेको छ। उत्तर भाद्र नक्षत्र चौथो चरण यहाँबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र चौथो चरण यहाँबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोला। अब यहाँको अक्षरबाट भन्न नाम अप्ठ्यारो हुन्छ, त्यसो भएर अब दिपे, दीपक, दिनेश, दुर्गेश, झलक होइन, अब यस्तो राख्न सक्नुहुन्छ।
अब त्यो आफूले विचार गर्ने हो। लग्न स्थानमा केतु छ। लग्न स्थानको केतुले हातखुट्टा शिरमा चोटपटक लगाउँछ। बाल्य अवस्थामा होस्, वृद्ध अवस्थामा होस् या जवानीमा होस्, हातखुट्टा शिरमा चोटपटक हुन्छ। लग्नमा केतु सप्तम स्थानको राहुले जन्मभूमिमा बस्न दिँदैन, विदेश जानै पर्छ। लग्नको केतु सप्तम स्थानको राहुले जन्मभूमिमा व्यापार गर्यो भने हिरोबाट जिरोमा पुर्याउँछ। हिरोबाट जिरोमा भनेको के हो भने लगानी गरियो भने सबै डुब्छ, जन्मभूमिमा व्यापार गर्नु पनि हुँदैन। लग्नमा केतु सप्तम स्थानको राहुले जन्मभूमि सुनिश्चित भविष्यमा छोड्नै पर्छ, अहिले नछोडे पनि बसाइ सराई हुनु, विदेश जानु। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चमी स्थानमा चन्द्रमा छ। पञ्चमी स्थानको चन्द्रमा बृहस्पतिको घरमा बसेको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै समस्या आउँदैन भनेको छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा राहु छ। सप्तम स्थानमा बसेको राहुले श्रीमतीको के हुन्छ त भन्दा बिहा गरेको 6 महिनाभित्र अपरेसन हुन्छ। सप्तम स्थानमा राहु श्रीमतीको घरमा बस्यो भने श्रीमतीले धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै हानि नोक्सानी पुर्याइदिन्छ। अब हाम्रो त चलन के छ भने श्रीमती बिहा गरिसकेपछि बाबुआमालाई छोडिदिने, श्रीमतीलाई पैसा पठाउने, श्रीमतीलाई जे भन्छ त्यही मान्ने गरियो भने श्रीमतीबाट आफ्नो श्रीमानलाई आत्मघाती पनि गराइदिन्छ भनेको छ सप्तम स्थानको राहुले। लग्नमा केतु सप्तम स्थानमा राहु छ, चन्द्रमा मात्र बाहिर छ। तपाईँको बाबुलाई आंशिक नागयोग परेको छ। आंशिक नागले के भन्छ? जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाइदिन्छ भनेको छ। त्यसो भएको कारणले तपाईँले यी ग्रहका शान्ति गर्नु। अष्टमी स्थानमा शनि छ। अष्टमी स्थानको शनिले के भन्छ? शतायु भन्छ। अष्टमी स्थानमा मिथुन राशिमा बसेको शनिले शुभ फल दिन्छ। 105 वर्षको आयु हुन्छ, शतायु हुन्छ यस्ता मान्छेको भनेको छ। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पति उच्चको छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुग्नु भन्छ। भाग्यस्थानको उच्चको बृहस्पतिले साइन्स लिएर, कानुन लिएर वकिल न्यायाधीश बन्नुपर्छ भनेको छ। भाग्यमा बृहस्पति बस्यो, बडो भाग्यमानी। अब किन अवरोध भयो त? भाग्यमानी त हुनुभयो। दशौं स्थानमा सूर्य छ। दशौं स्थान बसेको सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ। टेक्निकल पढ्नुपर्छ। भेटनरी, जेटिए, अयब, कृषि, फार्मेसी, डाक्टर। दशौं स्थानमा मङ्गल छ, पुलिस, सेना, आर्मी। दशौं स्थानको सूर्य र मङ्गलले ज्वालायोग हुन्छ, ज्वालायोगले उद्योगपति बनाउँछ। सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, बिचैमा जागिर छुटाइदिन्छ। 11औं स्थानमा बुध र शुक्र छ। 11औं स्थानको बुध र शुक्रले सिनेमाको मालिक, 3-4 ठाउँ घर जग्गा जमिन हुन्छ। 11औं स्थानको उच्चको बुधले पाइलट बनाउँछ। 11औं स्थानको बुध र शुक्रले फेन्सी व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको बाबुको 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलो, राहु ग्रह चलो, लग्नको केतु सप्तम स्थानको राहु मार्केश ग्रह चलो। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतशोधनम राहु बाहु खाउ जनम जनम विवादनम। आर्थिक हानि नोक्सानी हुन्छ अरे। जन्मदिने मातापितालाई पीर चिन्ता रोग ऋण बनाइदिन्छ अरे। काल सर्पयोग राहु बाहु खाऊ गृह त्यागम, घर छोडेर बाहिर हिँड्नुपर्छ अरे। जस्तो सर्प के हुन्छ भने एउटा दुलामा बस्यो भने कहाँ जान्छ कहाँ जान्छ, त्यस्तै राहु चलो 18 वर्षदेखि 26 वर्षमा विदेश जाने गरेर चल्यो। अब यो विधि पद्धतिमा किन बिस्तारै चेक भइदियो त? अब नौ ग्रहले त के भन्छ भने सकभर 9 चोटि दुःख दिम्ला भन्छ अरे कि। त्यसो भएर यो नौ ग्रहको शान्ति गरेर भिसा लाउनुहोस्, तपाईँको बाबुको भिसा तुरुन्तै झर्छ, पठाइदिनुहोस्। अब पढ्नु भएको छ, साइन्स पढ्नु भएको छ, कमर्स पढ्नु भएको छ, अब केही टेक्निकल एचए फार्मेसी आयो, इन्जिनियर, होटल म्यानेजमेन्ट पढ्नु भएको छ भने अमेरिका, अस्ट्रेलिया, क्यानाडै पठाउनुहोस्। होइन भन्नुहुन्छ भने युरोप पठाउनुहोस्। अब त्यति गर्दै सकिन्न भने कोरिया, जापान पठाउनुहोस्। तर यो भाग्यमा बृहस्पति उच्चको बस्यो भने त अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युकेतिर जाने कुण्डली हो, विदेशी लाउरे हुने कुण्डली हो। त्यसो भएको कारणले नौ ग्रहको शान्ति गरेर भिसा लाउनुहोस्, भिसा झर्छ, आत्तिनु हुँदैन। किनकि भन्दाखेरिमा एकचोटि बिग्रियो भनेर आत्तिने होइन।
त्यसो भएर पृथ्वीनारायण शाहले पनि नेपाललाई एकीकरण गर्दाखेरि काठमाडौँ भक्तपुरको लागि युद्ध गर्दाखेरि 14 चोटि आक्रमण गर्नु परेको थियो, बल्ल सफल भएको थियो। त्यस्तो भएर हरेस नखानुहोस्, भिसा लाग्छ। एक ग्रह शान्ति स्वस्ति, नौ ग्रहको शान्ति स्वस्ति गरेर भिसा लगाएपछि भिसा आउँछ, आत्तिने होइन। अहिले भर्खर 23 वर्षको हुनुभयो, मान्छेको जीवन पद्धतिमा त्यसो भएर पढ्नु मन नलाग्ने, राहु ग्रह चलाएको छ, विदेश जान मन लाग्ने। अब राहु ग्रह चलाएर विदेशको चिनामा के परिदियो भन्दाखेरि नागयोग पऱ्यो कि चिनामा आंशिक नागयोगले दुःख दिन लाग्यो। जान त विदेशै जाने हो, तर के गर्न लाग्यो त दुःख दिन लाग्यो। किनभने अब धेरैचोटि प्रयास गर बल्ल पठाउँछु, नत्र कहाँ पठाउँछु भन्न लाग्यो ग्रहले। हो त्यसो भएर राम्रोसँग शान्ति स्वस्ति गरे जीवन समृद्धमय बन्छ। किन भन्नुहुन्छ भने भाग्य स्थानमा बृहस्पति उच्चको छ, 4 लेखेर बसो। राज्य स्थानमा सूर्य ग्रह सोगिरी बसो। 11औं स्थानमा बुध उच्चको बसो। अब तपाईँको छोराका दुईटा ग्रह, बुध ग्रह कन्या राशिमा उच्चको छ, भाग्यमा बृहस्पति उच्चको छ, अनि सूर्य ग्रह सिंह राशिमा राज्य स्थानमा छ। अथाह धन सम्पत्ति कमाउने। अब धनस्थानको मालिक भाग्यमा उच्चको भएर बस्यो भने के चाहियो? 16 वर्षदेखि 22 वर्षमा अथाह धन सम्पत्ति हुन्छ। अब 23 वर्षको लाग्नुभयो, अब 24मा लाग्नुहुन्छ। त्यसो भएर भिसा चाहिँ सुनिश्चित आउँछ। तपाईँले नौग्रह शान्ति गर्नुहोस्, भिसा आउँछ आउँछ। त्यसो भएर अब ज्वालायक परेको छ, सरकारी जागिर छैन कि चाहिँ इन्जिनियर पढ्नु पऱ्यो, त्यो भएको कारणले भिसा लाग्छ, नलाग्ने कुरो होइन। अब नौग्रहको शान्ति गर्दाखेरि गर्नु आएन होला, अब एकजना गुरु ल्याउनुहुन्छ होला, अनि एकैछिन 2-4 हजार रुपियाँमा भेटाक र भुटुक गर्नुहुन्छ होला, अनि त्यहाँबाट मकै पड्के जस्तो हुन्छ, त्यस्तो हुन्छ। नौग्रह शान्ति गर्ने नौ थरीको टिको, नौ थरीको अन्न, नौ थरीको कपडा, नौ थरीको कपडाका टुक्रा, नौै थरीको समिधा, जौ तिलले होम्ने। अब सूर्यको 7000मा 700, चन्द्रमाको 11,000मा 1100। अब चन्द्रमाले दुःख दिए दही दान गर, शङ्ख दान गर, घण्टा दान गर, सेतो कपडा दान गर, मोती दान गर भन्छ। अब पाइन्छ त त्यहाँ 50-60 रुपियाँको शङ्खे किराको शङ्ख हुन्छ, त्यो दान गरिदिने। विधि पद्धति जाने सजिलै छ, नजानेपछि धेरै गाह्रो छ। त्यसो भएर नेताहरूले पहिला पहिला के हुन्छ नि, आर्थिक लेनदेन मिलाएर खाँदा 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 कसैलाई तपाईँ हामीलाई थाहा थियो त थिएन नि त, तर अहिले कसरी देखिँदैछ त। हो त्यसरी यो मिलाउन जानेपछि सजिलै छ ग्रह शान्ति गर्न। अलि मिलाउन जानिएन भने अब एक छाके गुरुका फेला परियो भने चाहिँ डुबाइदिन्छ। त्यसो भएर अब बुध ग्रहले दुःख दिएमा कन्यादान गर भनेको छ, केटीको फोटा ल्याउने। माङ्गलिक पनि हुनुहुन्न, माङ्गलिक पनि नभएपछि अब नवै ग्रहका सामग्री बनाएर दान गर्दाखेरि भविष्य चाहिँ धेरै राम्रो छ। अब यो डाक्टर इन्जिनियर पढ्ने कुण्डली हो, अब के गर्नु हो? अब नागयोग परेपछि त भविष्यमा नसा च्यापिने, ढाड दुख्ने, कुप्री परेर हिँड्नुपर्ने, चस्मा परेको हुने, लौरी टेक्नुपर्ने, प्रेसरले हान्ने, लुलो लङ्गडो अपाङ्ग बनाउने, भविष्यमा वृद्धावस्थामा त्यस्तो बनाएरै छाड्छ। त्यसो भएर पछि मैले त तपाईँहरूलाई भन्ने के हो भने रोग लाग्न नदिनुहोस्। सबभन्दा पहिला रोग लाग्नुभन्दा पहिला रोगै लाग्न नदिनु राम्रो हो, रोग लागिसकेपछि त उपचार गर्नु पऱ्यो। त्यसो भएर 9वटा ग्रह छन्, शान्ति गर्नुहोस्, धेरै राम्रो हुन्छ, चिन्ता गर्नु पर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै यिनै ग्रहहरू हुन् कि हामीलाई पृथ्वीमा दुःख कष्ट हैरानी दिने ग्रहहरू छन्। अब हामीले तपाईँहरूलाई आफै विचार गरौँ, आफै अध्ययन गरौँ र आफैले अनुभव पनि गरौँ। जस्तो तपाईँको छोराछोरी कोही डाक्टर पढ्छ, स्कलरसिप छात्रवृत्तिमा एमबिबिएस पढ्छ, एमबिबिएस पढ्दै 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 जाँदाखेरि सिद्धिन्छ, पढेर पनि सिद्ध्याउँछ, फ्याट्ट आत्महत्या गरिदिन्छ। अब कुनै आफ्नो जीवनसाथी लाइफ पार्टनरको बारेमा अथवा कुनै सानो पिर गर्दाखेरि के हुन्छ नि, ठुलो हानि नोक्सानी हुन्छ। त्यसो भएर पृथ्वीमा त कस्तो भने एउटा सलाइको काँटीले त संसार आगो लगायो भने जलाइदिन्छ, तर त्यसलाई सुरक्षितसँग राख्न सिक्यो भने के हुन्छ नि, एउटा पकेट खल्तीमा सानो टक्क रहन्छ। त्यस्तै जीवनमा समय नै अमूल्य छ। जति हामी कर्महरू गर्छौँ समयअनुसार चल्न जानिएन भने गाह्रो हुन्छ। अब तपाईँको विदेश जान लेखिएकै विदेश छ, अब यो 26 वर्षमा विदेशको यात्रा गरिएन भनेपछि 28-29मा गरेर हुन्छ त, 28-29मा त जागिर पाउनुहुन्छ, पढेर सिद्ध्याउने, जागिर खाने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने, 28 वर्षपछि 27 वर्षपछि, अहिले 26 वर्षसम्म यो त डिपेन्डेन्ट भिसा आउने कुण्डली हो। अब ग्रह शान्ति गर्नुभएको छैन भने अब यो नागयोग के हुन्छ भन्दाखेरिमा मानिस शक्तिशाली पनि हुन्छ।
मान्छे निर्धनीय पनि हुन्छ। र मानिसलाई कोहीले देख्दा बित्तिकै के हुन्छ भने एकदम छिटो मन पराउने, छिटो चाहिँ आकर्षित हुने, छिटो हेलमेल पनि हुन्छ भने कसैलाई देख्दा बित्तिकै रिस उठ्ने पनि हुन्छ। नागयोग धेरै प्रकारको हुन्छ। त्यसो भएको कारणले शास्त्रमा भन्छ नि, सर्पले बिच्छीलाई खान्छ भने बिच्छीलाई भ्याउताले खान्छ। त्यसो भएको कारणले त्यो बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर हजुर, नमस्कार गुरुजी।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
म मेरै बारेमा जानकारी लिन गुरुजी।
हजुर ल जन्मतिथि भन्नुहोस्।
2022 साल वैशाख 30 गते साँझको 5:30 बजे।
हजुर वैशाख 30 गते साँझ 5:30 बजे, जन्म जिल्ला?
गुल्मी।
2022 सालको भनेपछि कति हुनुभयो अहिले?
अहिले कति 61 भयो होइन गुरुजी?
22 सालले चाहिँ भइएन, 58 59 60 61, 61। अनि हजुरको बुधबारको जन्म हो?
हजुर।
अनि कन्या राशि हेर्नुहुन्छ?
हजुर हो।
अनि तपाईँको त सरकारी जागिर छ त हजुर, सरकारी जागिर खा भनेको छ, के गर्नु हो?
जागिर त छैन नि गुरुजी, मेरो यसो सानोतिनो व्यापार जस्तो छ।
अनि सूर्य ग्रह केन्द्रपति रहेछ त, सरकारी जागिर खाएर छोड्नुभयो कि सरकारी जागिर खान गएर भएको?
जागिर खाँदै खाइएन गुरुजी।
अनि केन्द्रपति सूर्य भयो भने त राजयोग पर्छ त, काठमाडौँतिर आएर बस्नुपर्छ, बसाइ सराई हुन्छ भन्छ, कहाँ हुनुहुन्छ तपाईँ?
म त जहाँ हो त्यहीँ छु के अरे पहाड गुल्मी जो।
अनि तपाईँको त भविष्यमा बसाइ सराई हुन्छ भनेको छ, विदेश पुग्नुपर्छ भनेको छ, तपाईँका छोराछोरी विदेश छन् कि?
छैनन् गुरुजी।
अनि तपाईँलाई त सानो पुलिस झमेला पनि आइलाग्छ भन्छ त, के हो?
खै केही पनि भएन नि गुरुजी, नोकरी पनि छैन, झमेला पनि छैन, छोराछोरी विदेश पनि छैनन्, सबै यही छन्।
अनि पञ्चम स्थानमा शनि बसेको छ, शनि सोगिरी छ, छोराछोरी त टाढा जान्छन् भन्छ त, कहाँ छन् छोराछोरी?
नेपालमै छन् नि।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। अलिकति म्याडमको छिटो स्वास्थ्यमा समस्या आउँछ भनेको छ, म्याडमको केही अपरेसन भए?
त्यो चाहिँ अलिअलि भएको छ। हजुर हजुर, पत्थरीको।
पत्थरीको अपरेसन भएको रहेछ। कति छन् तपाईँका छोरा? हजुर ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2022 साल 1 महिना 30 गते बुधबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा केतु छ। धनस्थानको केतुले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ, धन टिक्न दिँदैन भनेको छ। धनस्थानमा केतुले धन त आउँछ तर टिक्न दिँदैन। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको सोगिरी शनिले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, तर छोराबाट सुख मिल्दैन भनेको छ। सन्तानबाट धेरै टाढा गएर बस्छन् भनेको छ। आफ्नो सन्तानहरू टाढा बस्छन्, अरूको सन्तानको सहयोग लिनुपर्छ भनेको छ। पञ्चम स्थानको शनिले 8 विषयमा अध्ययन गर्नुपर्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, पढाइमै डिस्टर्ब गर्छ, वायुजन्य रोग लागिरहन्छ आफूलाई मौसम अनुसारको भनेको छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य र बुध, बुधातिथि योग सरकारी जागिर छ। सप्तम स्थानमा बसेको उच्चको सूर्यले सरकारी जागिर दिन्छ, पुलिस आर्मी सेनातिर, शिक्षकतिर। अब पुलिस आर्मीमा जागिर खान गएर छोड्नु हुनु भएन कि गएर छोड्नुभएको हो कि, अब यो विदेश जाने कुण्डली हो, इन्डिया गएर आएर दोष मेट्नुभयो कि, त्यो मलाई थाहा छैन। यो त विदेश जाने कुण्डली हो, सरकारी जागिर खाने विदेश जाने। अष्टम स्थानमा बृहस्पति शुक्र छ, पत्नी सुखमा बाधा दिन्छ, श्रीमतीको केही सर्जरी अपरेसन हुन्छ भने। अष्टम स्थानमा राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। अष्टम स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डाल जग्गा जमिन बाँझो रहन्छ, जग्गा जमिन सरकारले बाटो हानिदिन्छ भनेको छ। अष्टम स्थानमा राहु र बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ। कुनै समयमा बाल्य अवस्थामा अथवा वृद्ध अवस्थामा अथवा जवानीमा पुलिस केस पनि लाग्न सक्छ। साथीभाइ कसैको अप्ठ्यारो समय परिस्थितिमा फसिन्छ भनेको छ। अब तपाईँलाई पक्कै पनि भएको हुनुपर्छ, तपाईँले भुल्दै आउनुपर्छ। 9 दशौँमा कुनै गरेको छैन। 11 स्थानमा मङ्गल छ, 11 स्थानको मङ्गलले भूमि भवन जग्गा जमिनबाट फाइदा हुन्छ। 12 स्थानमा चन्द्रमा छ, 12 स्थानको चन्द्रमाले विदेश जानुपर्छ, देउरे अङ्गमा समस्या आउँछ, देउरे आँखामा भनेको छ। 12 स्थानको चन्द्रमाले आफ्नो नाममा कलेज क्याम्पसहरू खोल्नु भने पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। अब तपाईँको यो सरकारी जागिर खाने कुण्डली हो, अमेरिका अस्ट्रेलिया पुग्ने कुण्डली हो, अब तपाईँको भाग्यको मालिक के हो? बुध ग्रह केन्द्रपति बसेको छ। 16 वर्षदेखि 22 वर्षमा तपाईँले सब काम सिद्धाइसक्नुभयो। 16 वर्षदेखि 22 वर्षमा बिहा गर्ने, जागिर खाने, बिजनेस व्यापार गर्ने, सन्तान हुने तपाईँको भाग्यको मालिक त सप्तम स्थानमा बस्यो। त्यसो भएर सप्तम स्थानमा सूर्य छ, पत्नी सुखमा बाधा पनि दिन्छ भनेको छ। अब अहिले तपाईँ 22 सालले 60 61 वर्षको हुनुभयो, के गरेर चल्दैछ? तपाईँको परिस्थिति ठिक छैन, तपाईँले टाइम टिपेर राख्नुहोस्। तपाईँको 59देखि 65 वर्षमा उल्का ग्रह चल्दैछ। यो उल्का ग्रह चलेको बेला कि बसाइसराई हुन्छ, कि बढी खर्च हुन्छ, कि स्वास्थ्यमा समस्या आउँछ, कि जन्म दिने मातापिताको कसैको आफ्नो दाजुभाइ इष्टमित्र कसैलाई गुमाउनु पनि पर्छ भनेको छ। तपाईँलाई उल्का ग्रह भनेको उल्कै पनि हुनसक्छ भनेको छ। अब शनि ग्रह उल्कामा उल्कै हुन्छ भन्ने कुरा होइन, किनकि शनि ग्रह सोगिरी छ, त्यति नराम्रो चाहिँ गर्दै गर्दैन, तपाईँ आत्तिनु पर्दैन। हुन त अब तपाईँको राशि के हो त भन्दाखेरिमा कन्या राशि हो। कन्या राशिलाई आद्य मध्य अन्त्य पनि छैन होइन, तर तपाईँको चिना कुण्डलीमा के छ त? शनि उल्का नै चलिने। त्यसो भएको कारणले तपाईँ अलि 59देखि 65 वर्षमा अलि सचेत रहेर काम गर्दा राम्रै होला। अब शनि चल्दैछ कि बसाइसराई हुन्छ, कि विदेशको भ्रमण हुन्छ, कि बिजनेस व्यापार चेन्ज गर्नुपर्छ, कि स्वास्थ्यमा समस्या आउँछ, कि घरगृह सर्नुपर्छ। तपाईँ अहिले 61 को हुनुभयो, अझ 5 वर्ष बाँकी छ। 5 वर्षभित्र के के हुँदो रहेछ, के कस्तो हुँदो रहेछ अनुभव पनि गर्नुहोला। अब तपाईँको यो अष्टम स्थानमा बृहस्पतिसँग राहु मिल्यो, गुरु चण्डाल दोष पऱ्यो, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने भन्यो। त्यसो भएर त्यो अब तपाईँले विचार गर्नुपर्छ, किनभने तपाईँको नाममा व्यापार जहाँसम्म लाग्छ मलाई छैन होला। अब श्रीमती छोराछोरी अरू कसैको नामबाट गर्नुभएको छ भने त राम्रो हो, तर नत्र भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। त्यसो भएर त्यो विचार गर्नुहोला। अब भोलि बिहान यो समय पद्धति भनेको 61 वर्षको हुनुभयो, भोलि बिहान छोराछोरी विदेश गएर पनि आउन सकिन्छ, इन्डिया नै गएर जिन्दगी बिताएर 10 वर्ष 8 वर्ष बसेर आएर दोष पनि मेट्न सकिन्छ भनेको छ। त्यसो भएर उल्का गरेर चलेको छ, अलि सचेत रहेर काम गर्नुहोला। शनि उल्काले उल्कै पनि गराउँछ भनेको छ, तर सोगिरी छ, त्यति ठुलो केही असर गर्दैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
यस्तै नै ग्रहहरू हुन्छन्। तपाईँ हाम्रा चिनाका कुण्डलीमा ग्रहका योगहरूले गर्दाखेरि हामीलाई दुःख कष्ट हैरानी अवरोध गरिरहेका हुन्छ र हाम्रो चिनाका कुण्डलीमा हरेक व्यक्तिका हरेक योगहरू हुन्छ। हामीले के गर्छौँ भन्दाखेरिमा हामी यो 2083 साल हो। यो 2083 सालमा विश्वमा 8 अरब 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो। उतातिर विदेशतिर इङ्ग्लिस हुन्छ कि यता नेपाली हुन्छ, ती 12वटा राशि छ। अब त्यो 12वटा राशिलाई पात्रोमा के लेखिएको छ पछाडि भन्दाखेरिमा फलानु राशिको यति महिना यति गते यो महिना धनप्राप्तिको योग छ, अब फलानु राशिलाई यो महिना चाहिँ दुःख कष्ट छ, फलानु राशिलाई फलानु महिना फलदायी छ, फलानु राशिको फलानु राशिको चाहिँ आज चाहिँ यो महिनादेखि यो महिनासम्म धनप्राप्तिको योग छ भनेर हामी टिकटकमा, युट्युबमा र पात्रको पछाडि लेख्छौँ। तर तपाईँ हेर्ने मान्छेले हेर्नुभयो कसैको चाहिँ राम्रो भयो भने मिलो भने तपाईँहरू के हुन्छ भने ओहो मिलो राशि भन्नुहुन्छ। तर कसैको मिलेन भने के हुनुहुन्छ भने ल यो पात्रमा त चाहिँ धन प्राप्तिको योग बनाए त मलाई त ऋण लाग्यो भन्नुहुन्छ। फलानु फलानु महिनामा तपाईँको चाहिँ धन प्राप्तिको योग छ, शुभ छ भन्नुहुन्छ, म त एक्सिडेन्टमा परेर चोटपटक लाग्यो तपाईँहरू भन्नुहुन्छ नि। हामी के भन्छौँ तपाईँहरूलाई भन्दाखेरि यो चाहिँ विज्ञान र वैज्ञानिक पद्धतितिर हो। त्यो पात्राको योग भनेको त एउटा के हो भने संयुक्त रूपमा मिक्स गरेर सबैको फल कस्तो आउला त भनेर एउटा निचोड बनाएर हाल्ने हो कि। त्यसो भएर तपाईँको त के छ त भन्दाखेरिमा तपाईँलाई के गरेर चल्याएर तपाईँलाई कस्तो फल दिएको छ भन्ने कुरो तपाईँको चिनामा मात्रै थाहा हुन्छ। त्यसो भएर हामी तपाईँहरूलाई भन्छौँ एउटा कलेजमा 100-150 जना विद्यार्थी हुन्छ। 100-150 जना विद्यार्थीमा सरले त सबैलाई एउटै पढाएको र तपाईँको सर्टिफिकेटमा नम्बर आउँछ नि, कसरी आउँछ? कोहीको चाहिँ राम्रो नम्बर आउँछ, कोहीको कम नम्बर आउँछ नि। तपाईँको सर्टिफिकेटमा त्यहाँ के लेखिएको हुन्छ? नाम, सिम्पल नम्बर र कुन विषयमा कति नम्बर आयो भनेर लेखिएको हुन्छ, हो कि होइन? हो। त्यस्तै यो चिनाको कुण्डलीमा पनि के छ भने तपाईँहरू त युट्युबतिर, टिकटकतिर र पात्रोतिर जानु भने तपाईँहरू बिग्रिनुहुन्छ कि, त्यतातिर जाने होइन। के गर्नु पर्यो त भन्दा आफ्नो घरमा बस्न सिक्नु पर्यो कि। अब अर्काको ठुला ठुला घर महल छन्, मेरो यही घर हो भनिदिएर हुन्छ र? हुँदैन नि त। उसको घर त के छ, उसको नाममा लाल पूर्जा छ, नेपाल सरकारले भूमि व्यवस्थापनले त्यसको नाम यति जग्गा यति भनेर लेखिदिएको छ, बल्ल उसले मेरो घर भन्ने पाउँछ। अब मान्छे हिँड्दैछ बाटोमा, यो ठुलो घर मेरो यो भनिदिएर हुन्छ? त्यस्तो होइन। त्यसो भए हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरिमा हाम्रो सन्तान भर्खर जन्मिया छ, 4 वर्ष 5 वर्ष भइसक्यो, बिरामी भएको भइछ। अब तपाईँको कुनै बच्चा चाहिँ सँगै जन्मियो, बिहान जन्मेको बच्चा केही पनि भएको छैन, बेलुका जन्मेको बच्चा पनि नाम राशि नक्षत्र त त्यही आयो, तर बेलुका जन्मेको बच्चा बिरामी भइरहेछ, अर्को बच्चा केही पनि भएको छैन। अब एउटै घरमा बस्नुहुन्छ तपाईँ, डेलिभरी हुँदाखेरि एउटाको चाहिँ एक दिन नै डेलिभरी भयो, एउटाको अपरेसन भएको छ, एउटाको चाहिँ भएको छैन, नर्मल भएको छ। तपाईँ हामीले के हुन्छ भने त्यतातिर अध्ययन गर्नुपर्छ कि ओहो एकै दिन एउटा हस्पिटलमा कसैको नर्मल जन्मिन्छ, कसैको चाहिँ सर्जरी अपरेसन हुन्छ, यसको रहस्य के हो त भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरू त बुझ्न लाग्नुहुन्न हो। त्यसो भएर हाम्रो के हुन्छ भने हाम्रो चिनाको कुण्डलीमा के गरेर चलेको छ त मलाई ज्योतिषले त युट्युबमा चाहिँ धन प्राप्तिको योग हुन्छ भनिदियो, त्यहाँ तपाईँको युट्युबमा कुम्भ राशिलाई धन प्राप्तिको योग छ, बृहस्पति फलाना रसेपछि यो 14 वर्षकै हो कि यो कति वर्षकै फल प्राप्ति हुने यो ठुलो अवसर मिलेको छ भनेको छ। अब त्यही कुम्भ राशि भएका मान्छेको कतिको चाहिँ हातखुट्टा भाँचियो होला, कतिलाई ऋण लाग्यो होला, कसै विदेश गयो होला, त्यो भनेर हुन्छ त? हुँदैन। त्यसो भएको कारणले के हो भन्दाखेरि त्यो राशिफल रुल चाहिँ नियम चाहिँ त्यही हो, तर हाम्रो चाहिँ चिनाको कुण्डलीमा के हुन्छ भने फरक हुन्छ कि। जस्तो बिहान जन्मेको बच्चालाई शनि चलेको छ भने बेलुका जन्मिने बच्चालाई बुध चल्न सक्छ, दिउँसो जन्मिने बच्चालाई बृहस्पति गरेर चल्न सक्छ। हामी त्यतातिर जाँदैनौँ। हामी के जान्छौँ भन्दाखेरिमा त्यो बार र तिथिमितितिर जान्छौँ। अब हामी तिथिमितिमा गयौँ, बार गयौँ, नाम राशि नक्षत्र त एउटै आयो, तर त्यहाँ ग्रह फरक चलिदिन्छ कि, फरक ग्रह चलिदिएको हुन्छ। त्यसो त मिनेट मिनेट सेकेन्ड सेकेन्डमा के हुन्छ भन्दाखेरिमा ती ग्रहका डिग्रीहरू आकाशमा सूर्य ग्रह तपाईँको एक सेकेन्डमा कति किलोमिटर, कति लाख, कति करोड किलोमिटर कुद्छ, हामीले त्यो बारेमा पनि जानकारी त गराएको छौँ नि तपाईँलाई। त्यति स्पिडमा कुदेको हुन्छ आकाशमा सूर्य ग्रह सेकेन्डमा। भनेपछि हामी त पृथ्वीमा बसेका छौँ, पृथ्वीमा आकाशमा ती ताराहरू त घुमिरहेका छन् आफ्नो गतिमा, तर हामीले त्यतातिर हाम्रो मनस्थिति, भावना, विचारहरू लिँदैनौँ। हामीले के लिन्छौँ भनेपछि तपाईँको पनि कर्कट राशि, मेरो पनि कर्कट राशि हेर्नुहोस्, ओहो तपाईँको र हाम्रो मेरो त क्या मिल्ने रहेछ भन्छौँ त्यतातिर जान्छ। अब त्यही कर्कट राशि भएको मान्छेले त्यहीसँग सङ्गत गर्दै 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 8 वर्ष 10 वर्ष बसेको हुन्छ, फ्याट्ट उसैले उसैलाई मारिदिन्छ। त्यसो भएर यी कुराहरू के हुन्छन् भन्दाखेरिमा सबै कुराहरू मिल्न जानुपर्छ। गरेका कुनै पार्टनरसिप व्यवसायहरूमा पार्टनरले पार्टनरलाई नै सिद्ध्याइदिन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरिमा जस्तो कार्तिक मङ्सिरको महिना पनि सुन्तला फलेर पहेँलपुर हुन्छ, तर पछि त्यो रुख पनि नाङ्गो हुन्छ कि समय आउँछ नि। हो त्यस्तै यी मान्छेहरूमा के हुनुपर्दछ भनेपछि भइगएपछि पाइगएपछि सबै कुराहरू चाहिँ प्राप्त गरियो के अरे भन्ने घमण्ड हुन्छ। त्यो होइन, यो मैले प्राप्त त गरेँ, यो लामो समयसम्म टिक्ला कि नटिक्ला त, भविष्यमा नराम्रो समय आउँछ कि त, हामी त्यो बुझ्न जाँदैनौँ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ खान पायो भने क्वाप्प नखानु होला, बस्न पायो भने थ्याच्च नबस्नु होला, सन्ध्याकालको पाहुना भगवान् सरी हुन्छ, सत्कार गर्नु होला। अतिथि भनेको एउटा अचम्मको कुरा हो। अतिथि कुनै तिथि मिति नतोकिएर अचानक आउने मान्छेलाई अतिथि भनिन्छ। अतिथि सत्कार गर्नु कर्म हो ठुलो भनिन्छ नि। त्यसो भएर हामीले के गर्नुपर्छ भन्दाखेरिमा आफ्नो चिनाको कुण्डलीमा के गरेर चलेको छ र त्यसले के फल दिन्छ भन्ने कुरो विचार गर्नुपर्छ। त्यसो भएर अब जस्तो हाम्रो बच्चा बिरामी भइरहेछ, हस्पिटल लाँदा पनि ठिक हुँदैन, माताघर लाँदा पनि ठिक हुँदैन, कुनै ग्रह शान्ति गर्दा पनि ठिक हुँदैन, यसलाई कति वर्षदेखि कति वर्षसम्म यस्तो छ त, कहिलेसम्म छ त भन्ने हुन्छ। हो त्यसो मान्छे बिरामी हुँदैमा चिन्ता गर्नुपर्ने, अपरेसन गर्दैमा चिन्ता गर्नुपर्ने त्यो होइन। उसलाई त्यो समय चलो त्यो परिस्थिति गराइदियो। हामीले त अब कल्पनै नगरेको घटना पनि घट्छ नि त। खाँदा खाँदा खायो, मजासँग सुत्यो, राति आनन्दसँग बेडमा सुत्यो मान्छे नि त रातभरिमा सिद्धिन सक्छ त। हो त्यसो भएर के हुन्छ भने भोलि भन्ने दिन कस्तो कस्तो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, म आफै ज्योतिष भयो भने भोलि के हुन्छ थाहा छैन। तर हामीले चाहिँ आशा गर्नै पर्छ, कर्म गर्नै पर्छ। त्यसो भएर रातभरि खाना खाएर सुतियो भनेपछि दैव काल आएको रहेछ भने के हुन्छ भने सासै नफेर्ने मृत्यु बेडकै बेडमा हुन्छ। त्यसो भएर हामी जति डक्टरहरू छौँ, जतिले अपरेसन गर्छौँ नि, सबैले डक्टरले अपरेसन गर्दा सबैको मृत्यु होस् भनेर गर्ने हो र होइन नि त। बाँचोस्, राम्रो होस्, उपचार गर्नु पऱ्यो, रोग लाग्यो, उसले त त्यत्रो पैसा तिरेको त उनीहरूले त कर्म त राम्रै गर्छन्, तर अचानक उसको अपरेसन हुन लेखेर मृत्यु हुन लेखाएर चाहिँ अपरेसन गर्दा गर्दै भइदिन्छ। त्यसो भएर डक्टरले अब कसैले अपरेसन गर्दा जोगाउने कसैलाई मार्ने काम हुन्छ त? हुँदैन नि त। तर उनीहरूले त के हुन्छ भने सबैको राम्रो होस् भन्छन्, तर हाम्रो त्यस्तो परिणत बन्न जान्छ कि ग्रहले गर्दाखेरि। अनि हामी के गर्छौँ त डक्टरलाई दोष दिन्छौँ। हामीलाई कानुनविदहरूसँग सल्लाह लिएर काम गर्दाखेरि के हुन्छ भने कानुनविदले भन्छन् मुद्दा जिताइदियो पैसा खायो भने चाहिँ राम्रो भयो, मुद्दा हराइदियो भने गाली गर्छौँ। त्यो होइन नि। चिनाको कुण्डलीमा खर्च हुन हार्न लेखाएको छ भने हारिएन त। हो त्यसै राजनीतिक कर्मी पनि त्यस्तै हो। अब चुनावमा करोडौँ खर्च गर्नुहुन्छ, चुनाव हारिदिनुहुन्छ, उसले खर्चै गर्दैन जित्दिन्छ। त्यसै यी सबै के हुन् भन्दा ग्रहकै योगहरू हुन्छ। अब नपत्याउने मान्छे के हुन्छ भने अब एसएलसी 11 12 गरेको छ, डिबी भरिदिन्छ, ठ्याक्कै डिबी भर्छ, डिबी भरेर जान्छ। त्यो 50 चोटि डिबी भरेको छ, पर्दै पर्दै। तपाईँले यसरी अनुमान गर्न सिक्नुपर्छ कि म यसरी अनुमान गर्दै सिकियो भने के हुन्छ भने राम्रो हुन्छ। अब कसैको आफैले विचार गर्नुहोस्। अब कसैको विवाह नै आएन, छोराछोरी नै छैन। अब कसैका छोराछोरी चाहिँ दर्जन छन्, धन सम्पत्ति छैन। हो त्यसो भएर अब कसै ओहो यसको त धेरै सन्तान छन्, यो के खाला के लाला, धन पनि छैन, घर पनि छैन, जग्गा जमिन पनि छैन भने हामी चाहिँ त्यतातिर जान्छौँ नि होइन। त त्यतातिर नजानु होला। यो पृथ्वीमा एउटा बाँदरले, एउटा कुकुरले, चरा चुरुङ्गीले पनि, एउटा चराले पनि के भन्छ भने 5-6वटा फुल पारेर चाहिँ 5-6वटा चल्ला हुर्काइदिन्छ। त्यस्तै पृथ्वीमा जसको जन्म भइसक्यो भने उसको कर्म छ, उसले कर्म गरेर खान्छ। त्यसो भएर धेरै हुँदैमा दुःख हुन्छ कि गाह्रो हुन्छ कि थोरै हुँदैमा चाहिँ भोलि आएर समस्या पर्छ कि, त्यो होइन।
अब बिउ भन्ने हो कि, अब बिउ भनेको त के भन्छ भने एउटा बिउले पनि कति धेरै हुन्छ, त्यस्तै हो। त्यसै गरी यी जीवन पद्धतिका के हुन् भने ग्रहहरू हुन्छन्, यस्तै योगहरू हुन्छन्, यस्तै विधि पद्धतिहरू छ। अब तपाईँसँग धन सम्पत्ति छ, तपाईँलाई रोग लागेको छ, रोग लागेको छ भने ग्रह काटेर घरै बसेर हुन्छ, एक्सर्साइज गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो, प्रणाम गर्नु पऱ्यो, औषधि खानु पऱ्यो, चेक जाँच पनि गराउनु पऱ्यो, ग्रह शान्ति पनि गर्नु पऱ्यो, अनि हुन्छ त। डक्टर पढ्न लेखेको छ भनिदिएको छ गुरुले, तपाईँलाई त डिबी पर्छ भनेको छ भने बसेर घरमा डिबी पर्छ र त्यो डिबी पर्ने काम गर्नु पऱ्यो नि, कर्म गर्नु पऱ्यो नि। तपाईँलाई त डिपेन्डेन्ट भिसा आउँछ भनेको छ गुरुले, मलाई त डिपेन्डेन्ट भिसा आउँछ, घरै बसेर डिपेन्डेन्ट भिसा आउँछ। डिपेन्डेन्ट भिसा आउने कर्म गर्नु पऱ्यो, कि तपाईँको सिप हुनु पऱ्यो, कि इलम हुनु पऱ्यो, कि विद्या हुनु पऱ्यो, कि बुद्धि हुनु पऱ्यो, कि मान्छे हिरो हुनु पऱ्यो। हो, त्यसो भएर के हुन्छ भने यी सबै हामीलाई दिने भनेका ग्रहका फलका योगहरू। त्यसो भएर सन्तान सबै जन्मिँदा सबै सन्तान राम्रो हुन्छ भन्ने कुरा छ? छैन नि त। कुनै सन्तान त नराम्रो पनि हुन्छ त। त्यो नराम्रो किन भयो त भन्ने कुरा बुझ्ने हो कि। अब दुईवटा छोरा हुन्छ नि, एउटा छोरो डक्टर हुन्छ, एउटा छोरो चोर अपराधी बनिदिन्छ, एउटा कान्छो छोराले छिटै बिहा गर्छ, छोराछोरी हुन्छन्, बिजनेस व्यापार गरे हुन्छ, जेठाको बिहा नै भए हुन्न। यसभित्र रहस्यहरू के हुन् त भन्ने कुरा, के लुकेको छ त भन्ने कुरा बुझ्नु पऱ्यो कि। जस्तो दहीमा के हुन्छ? घिउ हुन्छ, मोही हुन्छ। त्यसो भएर समुद्रमा के हुन्छ? समुद्र कहिले पनि घटबड हुन्छ त हुँदैन नि। हो, त्यसो भएर यो जीवन पद्धतिमा पनि के हुन्छ भन्दाखेरि कहिले जीवन सफल असफल हुन्छ। सफल हुँदैमा सबै भयो चिज भन्ने पनि होइन। असफल हुँदैमा म अहिले असफल भएको छु है, तर के कारणले म असफल भएँ, पछि मेरो दिन राम्रो आउला नि भनेर आश गर्नुहोस् न, अवश्य पनि हुन्छ। असफल भयो भन्दैमा सुसाइड गर्ने, आत्महत्या गर्ने, चिना कुण्डलीमा त्यस्तै हुन्छ अनि बनाइदिन्छ। त्यसो भएर हामी पिर चिन्ता गर्छौँ, त्यो गर्ने होइन। जीवनमा पृथ्वीमा मान्छेलाई दुःख नपर्ने मान्छे कोही पनि जन्मिँदै जन्मिन्न, मैले तपाईँहरूलाई भन्छु। पृथ्वीमा जन्मिएपछि दुःख गर्न जन्मेको, कर्म गर्न जन्मेको, दुःख कर्म गर्नुहोस् तब मात्र भगवान खुसी हुन्छ। अब भगवान कहाँ खोज्ने र कहाँ खुसी हुने? तपाईँको मन आत्मसन्तुष्ट हुन्छ तब राम्रो हुन्छ। अब कर्म केही पनि नगर्ने, मन पिर चिन्ता गरेर हुन्छ। हो, त्यसो भएर के छ भनेपछि यो सबै व्यक्तिहरूलाई दिन दशा ग्रहले घुमाउँछ है। 12चोटि उप प्रधानमन्त्री भएका, 8चोटि उप प्रधानमन्त्री भएका मान्छे नि अहिले जेल बस्नु परेको, घुमाइ फिराइ देख्नु भएको छैन। त्यसलाई यसो अध्ययन गर्नु न तपाईँहरूले, के थियो होला त्यो समय पद्धतिमा आयो त्यस्तो बन्नुभयो, अहिले के भएर त्यहाँ आउनुभयो होला? हो, त्यसो भएर समयले सबैलाई साटो फेर्छ, विचार गर्नु होला। भगवान्ले भनेका कुराहरू सत्य हुन्छन् श्रीमद् भागवतमा। आफूले जस्तो कर्म गरियो त्यसको परिणाम र त्यसको फल भोग्नै पर्छ। एकजनालाई तपाईँले नराम्रो गर्नुभएछ भने अर्कोलाई राम्रो गरिदिनुहोस् न, मेकअप भइहाल्छ कि। तपाईँले 1000 रुपियाँ कमाउनु भएको छ भने कसैलाई 50 रुपियाँ दान गरिदिनुहोस् न, उसलाई दान गरेको उसको आत्मसन्तुष्टि भयो भने भगवान् त्यति खुसी नि। हो, त्यसो भएर हामीले आफ्नो कर्म चिन्यौँ भनेपछि राम्रो हुन्छ भनेको। त्यसो भएर यी दिन दशा ग्रह भने कोही विदेश जानुपर्ने, कोही जागिर खानुपर्ने, कोहीले के गर्ने, कोहीले के गर्ने, यो आफ्नो कर्म हो। त्यसो भएर धर्मभन्दा ठुलो कर्म, कर्म गरिसकेपछि धर्म, धर्म पनि गरियो कर्म पनि गरियो भने मान्छे सुखी सम्पन्न त्यत्तिकै। त्यसो भएर भगवान्ले त अकुचमा कमाइएको धन सम्पत्तिले शिक्षा स्वास्थ्य सन्तान र इज्जत मान प्रतिष्ठामा ठुलो समस्या आउँछ भनेन नि। मैले भने हो र मैले बनाएको हो र होइन नि त, त्यो त शास्त्रैमा लेखिएको छ नि। त्यसो भएर यी चाहिँ के गरेको नि त अकुचमा कमाइएका धन सम्पत्ति परेका मान्छेलाई अहिले चाहिँ जेल लिएछन्, समातिएछन्। हो, त्यसो भएर यी के हुन्छन् भन्दाखेरि दिन दशा ग्रह नै हुन्छ। त्यसले सफल असफल बनाउने, दुःख दिने, कष्ट दिने हो। शान्ति स्वस्ति गरेर केही राहत मिल्ला भन्ने कुरा हामीले चाहिँ मान्छेले मान्छेको त जीवनको ग्यारेन्टी लिन सक्दैन, अनि हामीले तपाईँहरूको ग्यारेन्टी लिने त होइन। आफ्नै जीवनको ग्यारेन्टी छैन, अर्काको जीवनको ग्यारेन्टी कसले लिने हो? त्यसो भएर समय राम्रो आउँछ, नराम्रो आउँछ, नराम्रो समयलाई राम्रो बनाउनुहोस्, राम्रो छ अझ राम्रो बन्नुहोस् भन्ने हाम्रो काम हो। यसैमा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्।
आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।